हेलो गाइस, तपाईहरु सन्चै हुनुहुन्छ?
फाइनली गाइज, आजको भ्लग चाहिँ मैले धरान टु भेटारको लिएर आएको छु हैन। मेरो बाइकको कन्डिसन ओभर बिग्रेको कारणले गर्दाखेरि आज चाहिँ म बाइक नलिकन म स्कुटीमा आज जानेछु गाइज हैन। अनि बाइक चाहिँ यस्तै छ, अब बनाउनु पर्ने छ हैन। त्यही भएर मैले चाहिँ आज स्कुटीमा भेटार जाउँ भनेर सोचिरहेको थिएँ गाइज, तर स्कुटीमै अब जाने हो। अनि यो चाहिँ मेरो लाइसेन्स हो हैन। आजको वेदर तपाईहरु हेर्न सक्नुहुन्छ। यो चाहिँ एम्फा जाने बाटो धरान 17 को हो हैन गाइज। अनि म चाहिँ अब बिल बुक चेक गर्नु लागेको गाइज, बिल बुक छ कि छैन भनेर हैन गाइज। बिल बुक रहेछ तर डिक्कीमा हैन, बिल बुक पनि रहेछ डिक्कीमा। अनि यो चाहिँ हाम्रो विक्रान्त दाईको नाममा रहेछ गाडी हैन। अनि हाम्रो रिन्यू पनि फुल रहेछ। अनि हाम्रो मसँग लाइसेन्स पनि छ, ट्राफिकको त टेन्सन भएन गाइज। अनि त्यही भएर अब चाहिँ हामी लाइसेन्स बिल बुक राखेर स्कुटीको डिक्की बन्द गरेर चाबी निकालेर अनि हामी चाहिँ गाइज टक्क पारेर स्कुटी स्टार्ट गर्नु लागेको। यो चाबीले चाहिँ एन्ट्रोक स्कुटी स्टार्ट गर्दा चाहिँ कार स्टार्ट गरेको जस्तै फिल हुन्छ क्या गाइज।
फाइनली गाइज, घरबाट निक्लिसकेँ यति बेला हैन। मेरो क्यामेराम्यानलाई पनि मैले लिएर म अगाडितर्फ लाग्दैछु गाइज हैन।
अनि म चाहिँ अब ढोका खोलेर स्कुटी बिस्तारै बिस्तारै निकालेर गाइज अनि भेटारतिर जानेछु गाइज।
अनि म चाहिँ अब सिधै जाँदैछु। आजको वेदर हेर्न सक्नुहुन्छ गाइज तपाईँहरू हैन।
अनि तपाईँहरू चाहिँ मेरो भिडियो सबैसम्म हेरिराख्नु होला गाइज।
अब बिस्तारै बिस्तारै हामी जाँदैछौँ गाइज अगाडितिर।
हवस् त, धन्यवाद।
अनि हामी चाहिँ गाइज फाइनली अब यहाँ यो बाटोदेखि हामी सिधै पिच टु पिच जानेछौँ मङ्गलबारे हुँदै। अनि तपाईँहरू धेरैलाई पनि थाहा होला यो बाटोमा जोन चामलिङको घर भन्ने छ गाइज भनेर हैन गाइज। त्यही भएर हामी यो बाटो गइरहेको छौँ गाइज। अनि हामी चाहिँ अब अगाडितर्फ बढ्दैछौँ। धरानको घरहरू तपाईँ हेर्न सक्नुहुन्छ गाइज, कति राम्रो छ भन्ने कुरा। त्यत्तिकै धरानलाई ग्रिन एन्ड क्लिन सिटी पनि भनिँदैन क्या गाइज, सफा कन्ट्री भनेर पनि चिनिन्छ क्या नेपालको धरानलाई चाहिँ। ओभर सफा क्या, काहीँ फोहोर हुँदैन, काहीँ केही हुँदैन। वातावरणदेखि लिएर वेदरदेखि लिएर एभ्रिथिङ गुड हुन्छ क्या गाइज धरानको। त्यही भएर धरानलाई चाहिँ ग्रिन एन्ड क्लिन सिटी भनिन्छ गाइज। अनि हामी चाहिँ बिस्तारै बिस्तारै अगाडितर्फ लाग्यौँ गाइज। यहाँदेखि राइट टर्निङ लिने बित्तिकै यो अगाडिको घर देख्दै हुनुहुन्छ गाइज तपाईँहरू। यो चाहिँ जोन चामलिङको घर हो होइन। अनि यहाँदेखि फेरि हामी लेफ्ट टर्न लिएर सिधै अगाडितिर जानेछौँ गाइज। बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ गाइज। वेदर तपाईँहरू हेर्नुहोस् होला गाइज कस्तो छ आजको। अनि फाइनली गाइज हामी चाहिँ अब मङ्गलबारेको चोक आइपुग्न आँट्यौँ। अनि यहाँदेखिको हाम्रो यात्रा सिधै हुनेछ गाइज। अनि एकछिन हामी त्यहाँ मार्टमा रोकेर पानी चिजबलहरू किन्छौँ होइन गाइज, किनभने भेटारमा गएर किन्दा त महँगो पर्छ, त्यही भएर हामी यहीँबाट किनेर लानु पर्यो भनेर सोच्दैछु गाइज। अनि फाइनली गाइज हामी चाहिँ मङ्गलबारे कटेर अगाडि जाँदैछौँ। अनि यहाँको तपाईँहरू घर, यहाँको रोड, यहाँको एभ्रिथिङ हेर्न सक्नुहुन्छ गाइज, कस्तो राम्रो देखिरहेको छ भिडियोमा पनि होइन गाइज। त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै भ्लग बनाउँदै गइरहेको छौँ गाइज होइन। अनि तपाईँहरू मेरो भ्लगलाई लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् होला गाइज होइन, म त्यति भन्छु गाइज। अनि त्यही भएर हामी चाहिँ अब बिस्तारै बिस्तारै अगाडितर्फ बढ्दैछौँ गाइज। अनि फाइनली गाइज अब चाहिँ हामी अगाडितर्फ लागेर अनि हामी चाहिँ गाइज होइन अब बिस्तारै बिस्तारै अगाडितर्फ स्टेडियम पुग्यौँ। स्टेडियमदेखि माथि यो चाहिँ धरान 16 हो गाइज होइन। यहाँनिर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो मजाले ग्रिन सिटी दिएको भन्नाले कुराले गाइज। यो पहाडहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ र त्यसको माथि वेदर भन्ने कुरा त त्यो त छुटाउनै मिलेन, त्यही भएर हामीले चाहिँ फुल भिडियो गरेको गाइज होइन। अनि यो क्यामेरा चाहिँ यत्रो किन हल्लिएको भन्दाखेरि चाहिँ गाइज अब त्यो बाइक कुदाउँदा स्कुटी कुदाउँदा त क्यामेरा हल्लि नै रहेको हुन्छ होइन गाइज। अनि त्यही भएर गाइज हामी चाहिँ बिस्तारै अगाडितर्फ लाग्यौँ गाइज। अनि यो घर चाहिँ तपाईँहरू सबैलाई थाहा नै होला गाइज, यो चाहिँ फेमस हाउस भनेर पनि चिनिन्छ धरानको, यो तिनजना दाइ भाइहरूको हो होइन गाइज। अनि हामी चाहिँ अहिले रेडियो धरानदेखि अगाडि निक्लेर अब भेटार जाने बाटोमा पुग्न लाग्यौँ गाइज होइन। अनि गाइज हामी चाहिँ अगाडि रोकेर टाइम सेट गरेर कति मिनटमा आज भेटार पुगिन्छ भनेर त्यो पनि इन्फर्मेसन तपाईँहरूलाई दिनेछु गाइज। यतिखेर चाहिँ म टाइम सेट गर्दैछु गाइज। हो स्ट्रिट मोडमा लागेको, स्पोर्ट मोडमा लागेको गाइज होइन। 00 यतिदेखि हामी अब स्टार्ट गरेर होइन। अनि तपाईँहरू धेरैजना कन्फ्युज हुनुहुन्छ होला भेटार जाने बाटो सिधै होइन, भेटार जाने बाटो यता यहाँदेखि चाहिँ राइट टर्न लिनुहोस् होला गाइज। अनि राइट टर्नदेखि चाहिँ तपाईँहरू सिधै अगाडितर्फ बढ्नुभयो भने चाहिँ अनि भेरेटार पुग्नुहुन्छ गाइज। यहाँदेखि अलिकता माथि आउने बित्तिकै चिसो फिल हुन थाल्यो क्या गाइज, किन भन्दाखेरि चाहिँ हामी रेलवे भनेको तल पार्ट पनि हो होइन, त्यही भएर यता माथि चढ्ने बित्तिकै चाहिँ ओभर पिस फिल हुन्छ क्या त गाइज। किन भन्दाखेरि चाहिँ अब यहाँको वेदर, यहाँको रुखको वातावरणहरू, धेरै रुख भएको कारणले गर्दाखेरि पनि गाइज यस्तो चिसो लागेको होला यो ठाउँमा होइन। अनि हामीले चाहिँ झुक्क्यौँ क्या गाइज, यो चाहिँ डक्टर शशाङ्कको कार जस्तै लागेर, एस्कोडा डक्टर शशाङ्कको पनि त्यही कार हो, हामी चाहिँ डक्टर शशाङ्क होला भनेर सोच्दै थियौँ गाइज, तर होइन रहेछ होइन। अनि हामी चाहिँ अगाडितर्फ अब बिस्तारै बिस्तारै गइरहेको छौँ गाइज। अनि हाम्रो बाइक चाहिँ स्पोर्ट मोडमा लागिसकेको छ स्कुटी। अनि हामी यहाँ 1 मिनट 40 सेकेन्डमा हामी यहाँ आइपुग्यौँ त्यहाँदेखि गाइज। भनेपछि अब हामी कति मिनटमा भ्यू पोइन्ट पुग्छौँ त्यहाँको लोकेसन तपाईँहरूलाई देखाउने छु गाइज। बाई। फाइनली गाइज होइन, 8 मिनट 6 सेकेन्डमा चाहिँ हामी गाइज भ्यू पोइन्ट आइपुग्यौँ। तर भ्यू पोइन्टमा आज जाम भनेको गाइज नसोच्दा पनि हुन्छ तपाईँहरूले, यति धेरै जाम थियो भ्यू पोइन्टमा। हामी जाममा कति 5 मिनट 10 मिनट पर्खिनु नै पऱ्यो क्या गाइज। अनि ओभर जाम नखुलेको कारणले गर्दाखेरि तपाईँहरूलाई देखाउनको लागि हामीले चाहिँ एउटा भिडियो बनाएको थियौँ गाइज होइन। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ आज कति धेरै गाडी, कति धेरै बाइकहरू गइरहेको छ गाइज। अनि यहाँनिर चाहिँ भ्यू पोइन्टमा पनि बस्ने ठाउँ थिएन क्या गाइज, आज त्यस्तो भिड थियो क्या गाइज। किन भन्दाखेरि चाहिँ आज शनिबार पनि भयो, गर्मी पनि धेरै भयो, अनि त्यही भएर आज चाहिँ सब मान्छेहरू नै भेटारतिर लाग्दै हुनुहुन्छ गाइज होइन। अनि तपाईँहरू पनि जहाँबाट भिडियो हेरिराख्नु भएको छ भने चाहिँ भेटार यस्तो गर्मीको बेला चाहिँ छुटाउन नबिर्सिनुहोस् होला गाइज होइन। अनि हामी बिस्तारै बिस्तारै गाइज अगाडितर्फ लाग्दैछौँ। अनि हामी अब तपाईँहरूलाई फेरि अर्को भ्लगमा देखाउनेछु बाटोको वेदर के छ, कस्तो छ, आजको मौसम के छ, कस्तो छ भनेर एभ्रिथिङ म तपाईँहरूलाई देखाउने छु गाइज। बाई। अनि यहाँदेखि माथि जाँदा चाहिँ गाइज अब चाहिँ मैले सोचेँ कि त्यति भिड हुँदैन होला भनेर सोचेको त झन् माथि गाडीहरू पो गइरहेको रहेछ गाइज। अनि हामी पनि बिस्तारै बिस्तारै गाडीको पछाडि पछाडि गइरहेको छौँ होइन गाइज। यो एस्कोडा देखेर चाहिँ म झुक्केको झुक्कै छु क्या गाइज, किन भन्दाखेरि चाहिँ डक्टर शशाङ्कको पनि यही कार हो नि त। अनि हाम्रो पछाडि पनि यो कार पछाडि, यही कारको पछाडि नै हामी हिँडिरहेको छौँ क्या गाइज। आज चाहिँ किन भन्दाखेरि ओभरट्याक हान्न पनि मिलेको छैन क्या, किन भन्दाखेरि चाहिँ उताबाट गाडी आएको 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 गरिरहेछ क्या गाइज। त्यही भएर यताबाट गाडीहरू पनि गएको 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 भइरहेछ गाइज। त्यही भएर आज चाहिँ धरानमा ओभर धेरै मान्छेहरू, धरानको मान्छे, बाहिरको मान्छे, विराटनगरबाट कहाँ कहाँबाट धरानको भेटार जाउँ भनेर सोचेर आउनुभएको रहेछ गाइज होइन। त्यही भएर आज यति भिड भएको होला। हामीले यत्रो दिनमा आउँदाखेरि पनि अहिलेसम्म यस्तो भिड चाहिँ कहिले देखिनौँ क्या गाइज। किन भन्दाखेरि चाहिँ गाइज तपाईँहरूलाई थाहा होला कि यस्तो भिड चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ क्या भेटार जाँदाखेरि। र म उता ब्यारेज गएको कारणले गर्दाखेरि भेटारको बिचमा भ्लग छुट्यायौँ गाइज, नभए त एक महिना हामी रेगुलर गाइज भेटार नै आयौँ होइन। तर भेटार आउँदाखेरि चाहिँ हामीले यस्तो चाहिँ जाम अहिलेसम्म कहिल्यै देखिनौँ क्या गाइज। त्यही भएर गर्दाखेरि चाहिँ गाइज हामी बिस्तारै बिस्तारै नै गइरहेको छौँ होइन गाइज। अनि यहाँनिर चाहिँ यसरी बाटोमा बाइक साइक रोकेर चाहिँ भिडियो गर्नु हुँदैन क्या गाइज, किन भन्दाखेरि कुन गाडी कस्तो सिचुएसनमा आइरहेको हुन्छ थाहा हुँदैन। त्यही भएर रोडदेखि चाहिँ साइडमा गएर गरिदिनुहोस् होला भिडियोहरू गाइज। यस्तो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ गाइज। अनि हामी चाहिँ अब बिस्तारै बिस्तारै ग्रिन एन्ड क्लिन हेर्दै हामी बिस्तारै बिस्तारै अगाडितर्फ बढ्दैछौँ गाइज। अनि भेटार जाने बाटोमा चाहिँ गाइज धेरै खाल्टाङ खुल्टुङ थियो अस्ति बिचमा, अनि अहिले चाहिँ सबै पुर्नु भएको रहेछ। हामीले बाटोमा आउँदाखेरि बाटो बनाइरहेको पनि देख्यौँ गाइज होइन बाटोमा। अनि गाइज अहिले चाहिँ मेरो अगाडि हुन्डाईको i10 car छ होइन गाइज। अनि यो कारलाई पनि ओभरट्याक हानौँ भनेर सोचेर म छिटो जाउँ पुगौँ भनेर चाहिँ कतिखेर भेटार पुगेर तपाईँहरूलाई त्यहाँको वेदर देखाउनु मलाई भइसक्यो क्या गाइज। त्यही भएर यो कारलाई ओभरट्याक हानौँ भनेर सोचेको गाइज, तर मैले हान्नै सकिनँ क्या। किन भन्दाखेरि चाहिँ उताबाट गाडी स्पिड स्पिडमा आएको आइगयो क्या। अब पाहाडको बाटोमा त त्यसरी ओभरट्याक हान्नु मिल्दैन, गाडीहरू कति स्पिडमा आएको हुन्छ होइन गाइज, कतिखेर के हुन्छ भन्नै सकिँदैन क्या, कुन गाडी कुन सिचुएसनमा आइरहेको हुन्छ, ब्रेक लाग्दैन हतपति भनेर त्यही भएर पनि डर लाग्छ गाइज। त्यही भएर चाहिँ ओभरट्याक नहानेको हो होइन गाइज। तपाईँहरू भिडियोको अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् होला। र आजको गाडी हेर्नुहोस् गाइज, एक सेकेन्डमा 10वटा गाडी आउँछ, अर्को सेकेन्डमा 10वटा आउँछ। किन यस्तो भिड क्या आज? तपाईँहरू सबैलाई नै गर्मी भइरहेको होला नि त गाइज, त्यही भएर तपाईँहरू सबैजना आज भेटार आउनुभएको होला। अनि फाइनली गाइज यति बेला चाहिँ हामी यो भ्यू भन्ने ठाउँ हो क्या गाइज। यहाँ चाहिँ सबजनाले रोकेर फोटो खिच्नुहुन्छ होइन। यहाँ चाहिँ अलिकता भित्र बाइक राखेर फोटो खिच्दा पनि त्यस्तो केही अप्ठ्यारो पर्दैन, त्यो अघिको ठाउँमा चाहिँ अति भयो क्या गाइज। अनि बल्ल अब चाहिँ यतिखेर हामीले फ्री देख्यौँ क्या अलिकता, कस्तो फ्री भन्नाले रोड चाहिँ अब बल्ल खुलेको देख्यौँ क्या, बल्ल कुदाउन पाएँ क्या मैले स्कुटी। अघिदेखि चाहिँ गुड्काएर आएको जस्तै नै फिल हुँदैछ क्या गाइज मलाई चाहिँ नि। अनि हामी चाहिँ अब बल्ल पिसफुल भयो, अब त्यो जामबाट निक्ल्यौँ होइन गाइज। अब तपाईँहरूलाई फेरि म नेक्स्ट भ्लगमा माथि पुगेर देखाउने छु गाइज। बाई।
अनि गाइज, घरबाट निक्लिने बेलामा क्या म मेरो पसिनै पसिना आएको थियो नि त गाइज। अनि यहाँदेखि माथि आउने बित्तिकै त जाडो पो हुन थालेको गाइज। त्यही भएर आज मैले सर्ट पनि मोटो लगाएको थिएँ। अनि घरबाट कराउँदै पनि हुनुहुन्थ्यो क्या गाइज मलाई, यत्रो मोटो सर्ट यत्रो गर्मीमा लगाएर त्यहाँ त कहाँ जानु लागेको भन्दै हुन्थ्यो। अनि म चाहिँ भेटार जानु लागेको भनेँ क्या। अनि घरबाट चाहिँ यत्रो मोटो त लगाएर जानु पर्दैन होला, आज गर्मी नै होला भेटार पनि भन्दाखेरि चाहिँ मलाई अह म त धेरैचोटि आइसकेको छु, मलाई थाहा हुन्छ नि त भेटारको वेदर कस्तो हुन्छ। हामी त्यही सोच्थ्यौँ क्या, अब बाटोमा हिँड्दाखेरि जाडो हुँदैन भन्दै अस्ति पनि त्यसरी नै गएको थियो गाइज। अनि ओभर जाडो भएको थियो त्यतिखेर पनि मलाई होइन। अनि तपाईँहरू वेदर त हेर्न सक्नुहुन्छ गाइज फाइनल्ली होइन। तपाईँहरू जो कोहीलाई पनि भेटार आउनुभएको छ भने चाहिँ यो मौसम चाहिँ कहिल्यै मिस नगर्नुहोस् होला गाइज होइन। किन भन्दाखेरि चाहिँ आज भेटारको वेदर ओभर राम्रो छ गाइज। अनि यहाँ यो नमस्ते होटेल पनि तपाईँहरूको लागि बस्ने खाने एभ्रिथिङ मिठो नै पाउँछ होइन गाइज। अनि हामी यहाँदेखि माथि आउँदा त कसम यार आछुछुछु नै बनायो एकछिन त गाइज। म त तर्सेँ गाइज एकछिन त होइन। अब यस्तो चिसो अम्पो भनेर एकछिन त म साइको नै खाएँ क्या गाइज। हेर्नुहोस् न गाइज, सब वेदरहरू हुस्सो पनि लागिरहेको थियो क्या गाइज यतापट्टि। अनि हेर्नुहोस् न गाइज, आज गाडीहरू चाहिँ कति धेरै आएको क्या, म त छक्कै परिसकेँ। आज शनिबार भएर पनि होला र अर्को गर्मी बेसी बढ्यो। अब गर्मी बढ्यो भने त मान्छेहरू धरानमा बस्नु मन लाग्दैन, आज छुट्टीको दिन पनि हो। अनि सबजना ए जाउँ आज घुम्नु भनेर भेटार नै चिसो हुन्छ, भेटारको वेदर राम्रो हुन्छ भनेर चाहिँ सबजना आउनुभएको हो गाइज। तपाईँहरू नबिर्सिकन गाइज होइन, यो भिडियो चाहिँ तपाईँहरूले कसम स्किप नगरिकन हेर्नुभयो भने चाहिँ ओभर राम्रो लाग्छ क्या। भिड हेर्नुहोस् गाइज आज, आमामामामामा, म त केही भन्नु सकिरहेको छुइनँ क्या आज यो भिड देखेर नि गाइज। अनि यहाँनिर चाहिँ अलिकता रोड अस्तिको पहिरोले गर्दाखेरि बिग्रेको रहेछ होइन। यहाँ चाहिँ ओभर धुलो उड्यो गाइज। तपाईँहरू आउँदाखेरि चाहिँ मास्कहरू चाहिँ गाइज नबिर्सिकन लगाएर आउनुहोस् होला होइन, बाइकमा हिँड्दा चाहिँ गाइज। अनि गाइज welcome to Bhetar होइन। यहाँनिर चाहिँ यसरी फोटो खिचेको मार्फतमा ट्राफिकले समात्नु भयो भने चाहिँ तपाईँहरूको फाइन पनि काटिन्छ गाइज। किन भन्दाखेरि चाहिँ यो बाटो होइन, तपाईँहरूको यसरी फोटो खिच्ने बाटो होइन गाइज यो होइन। अनि हामी चाहिँ अगाडितर्फ लाग्दैछौँ गाइज। अनि त्यो पछि इन्डियन नम्बर गाडीहरू पनि कति धेरै आएको क्या। हामी नेपाली मान्छेहरूभन्दा पनि इन्डियाको मान्छे, बिहारको मान्छेहरू धेरै आइरहेको हुन्छ क्या भेटार। अब किनकि बिहारतिर त ओभर गर्मी हुन्छ नि त गाइज, अनि त्यही भएर हो त्यस्तो भएको हो गाइज। अनि यहाँदेखि चाहिँ हामीलाई ठिक्क त्यहाँ माथिसम्म पुग्न पनि कत्रो टाइम लागेको क्या गाइज आज। अरू बेला त एकैछिनमा पुगेको जस्तै नै फिल हुन्थ्यो। आजको सबै कुरा राम्रो भयो गाइज। यो भिड देखेर चाहिँ म आज साइको नै खाएँ क्या गाइज। अनि फाइनल्ली गाइज यति बेला चाहिँ कोशी प्रदेश नम्बर 1 को भेटार भन्ने ठाउँमा हामी आइपुगिसकेको छौँ गाइज। अनि भिड तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज होइन। ट्राफिकहरू पुलिसहरूले त्यत्रो कन्ट्रोल गर्दा पनि आज भइरहेको छैन क्या। मलाई त आज किन किन मेला आएको जस्तै नै फिल भयो क्या त्यहाँ आउँदाखेरि, भेटार आउँदाखेरि क्या गाइज। अब हेर्नुहोस् न यस्तो भिड छ होइन, कताबाट निक्लिने बाटो पनि छैन, कताबाट के गर्नु होइन। अनि यसरी बस चाहिँ बिच रोडमा पनि रोक्नु मिलेन क्या। अब ट्राफिकले नै रोकेको होला त्यो होइन। त्यसरी चाहिँ सर प्लिज तपाईँहरूले रोक्नु मिल्दैन, हल्का साइडमा रोक्नु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यसरी तपाईँले रोक्दाखेरि चाहिँ बाटो जाम हुने हो क्या सर। त्यही भएर प्लिज कृपया गाडीहरू यसरी यस्तो ठाउँमा नरोकिदिनुहोस् होला कि पछाडि अगाडि कता बायाँ सायाँमा साइडमा राखेर राख्नुहोस् होला गाइज। अनि फाइनली गाइज आजको भिड तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज। कोही मान्छेको मनमा चाहिँ पर्खाइ नै हुँदैन क्या, म पहिला पुगौँ म पहिला पुगौँ त्यस्तो सोच हुन्छ क्या गाइज। त्यही भएर चाहिँ जाम हुने हो क्या गाइज। अनि पुलिसहरूले पनि आजको ट्राफिक कन्ट्रोल गर्न सकिराख्नु भएको छैन गाइज। भिड ठिक्क यहाँको जाममा चाहिँ हामी 1 घन्टा बस्यौँ होइन गाइज। अनि त्यो पछि भिडियो बनाएको क्या मैले, किन भन्दाखेरि चाहिँ ओभर जाम लाग्यो नि त, अनि तपाईँहरूलाई देखाऊँ भनेर गाइज। हेर्नु न अगाडिसम्म कस्तो ठुलो जाम थियो क्या गाइज। अनि सबजना वेटिङमा, भिड त तपाईँहरूले आजको त म त केही भन्नु सक्दिनँ आजको भिड देखेर चाहिँ गाइज होइन। यो जाममा 1 घन्टा भइसकेको थियो हामी बसेको गाइज, त्यस्तो ठुलो जाम थियो आज होइन। अनि हामी चाहिँ यता माथि जानु चाहिँ यता माथि पाथीभारादेखि तलको त्यो बस्ने ठाउँमा चाहिँ ओभर दामी पिस फिल हुन्छ क्या। अनि त्यहीँनिर हामीलाई ओभर राम्रो लाग्छ क्या गाइज। अनि त्यही भएर छिटो पुगेर कतिखेर त्यहाँ पुगेर बसौँ जस्तै नै भइसक्यो क्या। अब एकछिन यहाँ घाममा उभिँदा उभिँदा त भेटार आएर पनि गर्मी फिल भइदिएको क्या गाइज। तल चाहिँ फेरि चिसो हुँदै आयौँ। अनि यहाँ एकछिन 1 घन्टा जति पर्खिँदा त ओभर गर्मी फिल भइदियो क्या गाइज। अनि कारहरू अब बिस्तारै बिस्तारै निक्लिँदैछ। यो बाटोमा चाहिँ गाइज कार यसरी बाइकहरू नकुदा, कारहरू चाहिँ यसरी बसहरू चाहिँ नछिराइदिनुहोस् होला क्या गाइज। यो बाटो सानो छ, यो बाटो जाम हुने बाटो हो होइन गाइज। त्यही भएर तपाईँहरूले कृपया बुझिदिनुहोस् होला गाइज। फाइनली गाइज होइन जामबाट निक्लेर हामी चाहिँ अगाडि आइपुग्यौँ गाइज। भिड त आजको कसम यार भेटारमा मेला लागेको जस्तै छ, कुम्भ मेला लागेको जस्तै छ क्या गाइज।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ तपाईँहरू त्यहाँदेखि भेटार पुग्नु, भेटारको चोकदेखि लिएर तपाईँहरूले लेफ्ट टर्न लिनुभयो भने चाहिँ गाइज यो ठाउँ स्काई वक पुग्नुहुन्छ होइन। यहाँ चाहिँ 500 रुपिस टिकट हो होइन। तपाईँहरू त्यहाँ माथि चढ्ने, त्यहाँ पनि ओभर भिड थियो आज होइन गाइज। म चाहिँ धेरैचोटि आएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ चढिनँ आज, किन भन्दाखेरि चाहिँ के चढ्नु डेली एउटै ठाउँमा भन्ने जस्तै नै फिल हुन थाल्यो क्या गाइज मलाई। अनि त्यो पछि म बिस्तारै बिस्तारै अगाडि बढ्दैछु होइन गाइज। अनि त्यो पछि अब जामबाट छुटेर हामी अगाडितर्फ लाग्दैछौँ गाइज। यहाँनिर चाहिँ बाटोभरि मान्छेहरूले पिकनिक खानु चाहिँ ओभर रमाउने ठाउँ हो क्या गाइज यो चाहिँ। किन भन्दाखेरि चाहिँ यहाँदेखि तपाईँहरू फेमस फोटोग्राफिक प्लेस भनेर पनि यसलाई चिनिन्छ होइन। यहाँनिर चाहिँ हामी अरू बेला आएर पनि बस्थ्यौँ, अरू बेला पनि भ्लग बनाउँथ्यौँ। यहाँ त खुट्टा राख्ने ठाउँ थिएन क्या गाइज, मेला जस्तै नै भिड लागेको क्या गाइज आज मलाई चाहिँ। आज चाहिँ गाडीहरू र सबै कुरा देखेर म त वाउ एक्साइटेड भयो क्या, यस्तो पनि हुँदो रहेछ भन्ने फिल भयो क्या गाइज मलाई। अनि गाइज यो चाहिँ आर्मी क्याम्प हो होइन गाइज। यहाँ चाहिँ आर्मीहरूले सुरक्षितको लागि बस्नुभएको छ होइन गाइज। अनि आर्मी क्याम्पदेखि तल गएर हामी चाहिँ यहाँनिर हेरेको त आमामामा, यहाँ त पुले मासु, सुँगुरको मासुहरू सबै कुरा पो पाक्दै रहेछ क्या। हेर्दै कस्तो लाग्यो क्या मलाई त एकछिन अब्बे। अनि गाइज फाइनली हामी तलतिर लाग्दैछौँ होइन बिस्तारै बिस्तारै। अनि फोटो खिच्ने मान्छेहरू पनि त्यति धेरै हुनुहुन्छ आज। रोडमा चाहिँ यसरी प्लिज फोटो नखिचिदिनुहोस् होला न हौ गाइजहरू, यति त तपाईँहरूले बुझ्नुपर्ने हुन्छ नि त गाइज आफै होइन। अनि गाइज हामी चाहिँ 34, 32, 33 को स्पिडमा गइरहेको छौँ गाइज होइन। किन भन्दाखेरि चाहिँ यहाँ टर्निङ छ, बाटो पनि राम्रो छैन गाइज, त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै नै गइरहेको छौँ होइन। अब फाइनली गाइज यो चाहिँ तपाईँहरूलाई ठाउँ थाहा होला, यो चाहिँ पाथीभाडा जाने बाटो हो गाइज। यो बाटो सिधै जानुभयो भने अगाडि तपाईँहरू पाथीभाडा पुग्नुहुन्छ। यहाँदेखि तल बस्ने ठाउँ चाहिँ ओभर राम्रो छ गाइज होइन। त्यहाँ आन्टीहरू बसिराख्नु भएको रहेछ। त्यहाँ आन्टीहरू बसेको कारणले गर्दाखेरि चाहिँ हामी आज यहाँ पर्खिनौँ। अनि यहाँ माथि आएर त कसम वेदर हेरेर त म त एक्साइटेड भएँ क्या, यस्तो पनि हुँदो रहेछ भन्ने नै फिल भयो क्या एकछिन त मलाई नि गाइज। किन भन्दाखेरि त धरानमा अघिसम्म त्यस्तो डेन्जर गर्मी थियो, अहिले यहाँ आएर त आम्मा हावा सावा, हावा पनि चिसो न चिसो आएको होइन गाइज। पानी पर्ने जस्तै वेदर नै भइसकेको थियो। झन्नले मैले सर्ट चाहिँ मोटो खाले लगाएर आएको कारणले गर्दाखेरि त्यति चिसो पनि भएन होइन गाइज। अनि
फाइनली गाइज अब चाहिँ हामी फर्किँदै घरतिर लाग्दैछौँ होइन। अनि हामी चाहिँ ओभर अफ रोड, यहाँ ओभर ठुलो अफ रोड रहेछ गाइज होइन। अस्तिको पहिरोले गर्दाखेरि यस्तो अफ रोड गएको रहेछ होइन। तपाईँहरू त पाथीभाडादेखि तल जानुभयो भने चाहिँ गाइज हल्का सेफ भएर जानु होला, किन भन्दाखेरि तपाईँहरूको टायरहरू ओभर चिप्लिन्छ गाइज होइन। तपाईँहरू बाटोमा हेर्दै बिस्तारै जानुहोस् होला गाइज होइन। बाटो ओभर अफ रोड छ, त्यही भएर तपाईँहरूलाई भनेको गाइज, मजाले हेर्दै जानुहोस् होला गाइज होइन। अस्तिको पहिरोले गर्दाखेरि चाहिँ ओभर अप्ठ्यारो बनाएको रहेछ गाइज। अनि तल धरान मूलघाटको जाने बाटोमा पनि पुल भाँचेको रहेछ, रोड भाँचेको रहेछ आधा बाटोदेखि पहिरो गएर होइन। अनि उहाँहरू चाहिँ हिँड्दै हिँड्दै त्यहाँसम्म गएर नै जानुभयो, किन भन्दाखेरि चाहिँ उहाँहरूलाई ओभर गाह्रो भएछ होइन कुदाएर जानुको लागि। उहाँसँग बच्चा पनि हुनुहुन्थ्यो एउटा, त्यही भएर उहाँ अङ्कलले रिस्क नलिकन जानुभयो। मैले चाहिँ फेरि अब बाइक कुदाएको, स्कुटी कुदाएको 8 वर्ष हुन आँटिसक्यो गाइज, मसँग त ओभर एक्सपिरियन्स भइसक्यो होइन, लाइसेन्स पनि छ। अनि फाइनली गाइज हामी चाहिँ यति बेला पिच रोड आइपुग्यौँ होइन। अनि पिच रोडदेखि हामी अब सिधै जानेछौँ गाइज होइन। अनि यताबाट फर्किँदाखेरि चाहिँ भेटारको वेदर अब पानी पर्ला पानी पर्ला जस्तो छ होइन गाइज। बाटोमा चाहिँ आज फिक्स पानी पर्छ जस्तो चाहिँ मलाई लागिरहेछ गाइज। अब हेर्दैछु म अगाडि के के हुन्छ होइन। अनि गाइज यहाँनिर आउँदा चाहिँ मलाई त्यो एमाजोन जङ्गल आएको जस्तै नै फिलिङ भयो क्या, किन भन्दाखेरि सानो रोड, त्यसको माथि जङ्गल हेर्नु गाइज होइन, त्यसको माथि ग्रिन कलरको जङ्गल, अब्बे what's a weather today यार। अनि ओभर खतरा क्या आजको भ्यू चाहिँ भेटारको, धेरै कोहीले मिस गर्नुभयो होला आजको, तर प्रायः जस्तो मान्छेहरू सबै आज भेटार नै आउनुभएको छ। कहाँ कहाँदेखि आउनुभएको छ थाहा छैन। मलाई त आज बाटोमा जाँदा जाँदा किन जाम पनि लाग्छ जस्तै लागिरहेछ गाइज। अब हेर्दै जाउँ के हुन्छ हुँदो रहेछ होइन। अनि गाइज फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ आर्मी क्याम्पनिर होइन। यहाँबाट चाहिँ हामी वेदर हेर्दै बिस्तारै बिस्तारै तलतर्फ जाँदैछौँ होइन। अनि यहाँ माथि चाहिँ तपाईँहरू सबैलाई थाहा होला, यहाँ माथि चाहिँ फोटो खिच्ने ओभर फेमस ठाउँ पनि हो भनेर होइन। अनि हामी चाहिँ बिस्तारै बिस्तारै अब तलतर्फ लाग्दैछौँ गाइज। अनि फेरि हामी तपाईँहरूलाई नेक्स्ट भ्लगमा देखाउनेछु। Bye bye guys.
अनि गाइज फाइनल्ली होइन, अनि यहाँनिर चाहिँ भिड हेर्न सक्नुहुन्छ तपाईँहरू, फोटो खिच्ने घुम्न आएको मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ गाइज। आज यति धेरै मान्छे थियो भेटारमा, के भन्नु गाइज तपाईँहरूलाई, कहाँ कहाँबाट आउनुभएको थियो होला धेरैजना होइन।
अनि मेरो भिडियो चाहिँ सबले हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यहाँबाट चाहिँ स्काई वक पनि धेरै राम्रोसँग नै देखिँदो रहेछ गाइज होइन। यहाँनिर चढ्दा चाहिँ तपाईँहरूलाई एकजनाको 500 रुपियाँ लाग्ने रहेछ गाइज होइन। यताबाट जाँदाखेरि पनि त्यति नै भिड थियो, आउँदाखेरि पनि त्यति नै भिड छ। यहाँ माथि फोटो खिच्ने पनि एउटा फेमस ठाउँ हो गाइज होइन। अनि हामी चाहिँ अब तलतर्फ बिस्तारै बिस्तारै लाग्दैछौँ गाइज होइन। अब हेर्दै जाउँ बाटोमा के कस्तो हुन्छ। मलाई चाहिँ आज किन किन जाममा परिन्छ जस्तै त लागि नै रहेछ गाइज, किन भन्दाखेरि ओभर भिड थियो क्या। हामी आउँदा त 1 घन्टा 1.5 घन्टा जाममा पऱ्यौँ होइन। अनि हामी अब बिस्तारै तलतर्फ लाग्दैछौँ गाइज। अनि धेरै कोहीले देख्नु भएको छैन होला स्काई वाक। स्काई वाक चाहिँ यहाँदेखि हो गाइज होइन। स्काई वाकमा पनि आज त्यति धेरै नै भिड थियो गाइज, किन भन्दाखेरि आज चाहिँ ओभर मान्छेहरू आउनुभएको रहेछ। शनिबार पनि पऱ्यो, कहाँ कहाँबाट आउनुभएको रहेछ होइन गाइज। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू आजको भेडेटारको स्काई वाक कस्तो भिड छ, आमामामा। अनि त्यति नै धेरै इन्डियन गाडीहरू पनि छ गाइज होइन। अनि यहाँदेखि चाहिँ तपाईँहरू सिधै माथि जानुभयो भने स्काई वाक पुग्नुहुन्छ गाइज होइन। अनि हामी अब बिस्तारै तलतर्फ फर्किँदैछौँ, बाटोमा हेर्दैछौँ। अब फाइनली गाइज हामी भेडेटार पनि आइपुग्न हाल्यौँ। हिँड्दै आएको मान्छे पनि त्यति धेरै नै गाइज, गाडीमा आएको मान्छे पनि त्यति नै धेरै गाइज, के भन्नु। फाइनल्ली गाइज होइन। अनि यति बेला चाहिँ हामी भेडेटारको मेन चोक आइपुग्यौँ होइन। भेडेटारको मेन चोकमा तपाईँहरू हेर्न सक्नुहुन्छ आज कति धेरै भिड छ गाइज। म भन्दै थिएँ आज हामी जाममा पर्छौँ जस्तै त मलाई लाग्दै थियो गाइज, तर फाइनली गाइज हामी जाममा पनि परिहालेछौँ। प्लिज गाइज एम्बुलेन्सलाई चाहिँ जसरी भए पनि साइड चाहिँ दिनुपर्छ होइन। जति जाम भए पनि कस्तो पेसेन्ट हुन्छ होइन, हामी पो घुम्न आएको मान्छे हो त गाइज, एम्बुलेन्सहरूलाई चाहिँ साइड दिनुपर्छ पहिला। त्यही भएर मैले चाहिँ स्कुटी उता रोकेर यो भिडमा नजाउँ भनेर चाहिँ सोचेको थिएँ। अब एम्बुलेन्सलाई ब्याक गर्दा यता गर्दा 1 घन्टा 2 घन्टा जाममा पर्दा धेरै गाह्रो हुनसक्छ गाइज होइन। अब हेर्न सक्नुहुन्छ तपाईँहरू भिड आजको कस्तो डेन्जर छ। अनि गाइज यहाँनिर चाहिँ फाइनली एउटा गाडी छ क्या, त्यो गाडी चाहिँ त्यो गाडीमा चाहिँ फलामै फलाम लोड छ क्या। त्यो चाहिँ काहीँ पुल बनाउन लगिराख्नु भएको छ जस्तै लाग्दैछ गाइज होइन। अब एम्बुलेन्सलाई ब्याक गर ब्याक गर भन्दै हुन्छ गाइज, त्यसमा कस्तो पेसेन्ट छ के छ, अघिदेखि हर्न बजाएको बजाइ हुनुहुन्छ। हामीलाई त ओभर डर नै फिल भइसक्यो अब चाहिँ होइन गाइज। त्यही भएर एम्बुलेन्सलाई चाहिँ साइड दिइहाल्नुपर्छ भनेर सोचेको थियौँ। यो ट्रकले गर्दाखेरि चाहिँ गाइज ओभर ठुलो जाम लाग्यो आज। यो चाहिँ फेरि त्यहाँ तल बनाउनको लागि कार पनि फेरि बाटोमै राखिदिएको छ मान्छेहरूले, हल्का चेपेर सिधा भएर राख्नुपर्छ गाइज। अब यो कारलाई उठाएर साइडमा राख्ने स्थिति आउँछ जस्तै छ गाइज होइन। अनि गाइज यो ट्रकले चाहिँ आज एकदम ठुलो जाम गरायो क्या भेडेटारमा। तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज आज मान्छे हेर्नु, क्राउड हेर्नु आजको, आमामामा। मलाई त किन किन आज कुम्भ मेला आएको जस्तै नै भिड लाग्दैछ क्या भेडेटारलाई देखेर। झन्नले यहाँ चाहिँ आज पानी परेको छैन गाइज, अब तलतिर फर्किँदा चाहिँ पानी पर्नु सक्छ जस्तै चाहिँ मलाई लाग्दैछ होइन। यता तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज आजको भिड, आमामामा। यहाँदेखि माथि चढेर म तपाईँहरूलाई देखाउनेछु राम्रोसँग भ्यू। हेर्नुहोस् गाइज मान्छेहरूको क्राउड आजको, आमा। यो भेडेटार नै हो र जस्तै नै फिलिङ भइरहेछ गाइज मलाई त कसम। अरू बेला आउँदा कहिले यस्तो देखेको थिइनँ, आज आउँदा त आमामामा यस्तो पनि हुँदो रहेछ भन्ने नै फिल भयो क्या गाइज मलाई चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरू आजको भिड गाइज, यस्तो त कन्सर्ट हुँदा पनि भिड हुँदैन होला हौ गाइज। आमामामा आज सबजनालाई गर्मी भएकै नै रहेछ है गाइज। मान्छेहरू धरानको मान्छे मात्रै त होइन, यो सबै ठाउँबाट आउनुभएको छ होइन गाइज। त्यही भएर यस्तो साह्रो भिड भएको हो। तपाईँहरू हेर्नु मजाले गाइज आजको भिड चाहिँ। ओ my God, के हो यस्तो, कतिखेर जाम खोल्न, कतिखेर घर जानु, कतिखेर भिडियो हाल्नु, कतिखेर एडिट गर्नु, आमामामामा। यो जाम त आज अहिले त खोल्दैन जस्तै लाग्दैछ, 6-7 नै बज्छ जस्तै लाग्दैछ गाइज। हेर्नु न तल्लोसम्म छ गाडी नै गाडी, भ्यू पोइन्टदेखि नै माथिसम्म गाडी नै गाडी छ होला हौ गाइज। आज त्यति धेरै गाडीहरू आएको छ क्या आज। मोटरसाइकल पनि हेर्नु न, आमामामामा। प्लिज यो एम्बुलेन्सलाई चाहिँ जो कोहीले पनि यसरी रोक्नु मिल्दैन गाइज, किन भन्दाखेरि चाहिँ उहाँ कस्तो पेसेन्ट हुनुहुन्छ होला होइन। अनि यहाँदेखि चाहिँ अब सबजना हिँड्दै हिँड्दै नै आइराख्नु भएको छ, हिँड्ने मान्छे पनि त्यति धेरै नै गाइज होइन। अनि गाइज म भन्दै थिएँ फाइनली यो कारलाई उठाएर साइडमा राख्नुभयो दाईहरूले होइन। अनि यो ट्रक अब निक्लिन्छ गाइज। अब यो त्यस्तो नगरेको भए चाहिँ नि यो ट्रक आज निक्लिँदैन थियो, जाम यत्तिकै भइरहेको थियो। यो गाडी चाहिँ कसको थाहा भएन, ह्यान्ड ब्रेक लगाएर खोइ कहाँ जानुभएको थियो होइन गाइज। अनि कारलाई ठेल्दा पनि दाइहरूले ठेल्न सक्नु भएन होइन। अनि यो मैले चाहिँ फाइनली मेरो साथीलाई पनि आज भेटेँ क्या त्यहीँनिर, निगमाटीलाई पनि। ऊ चाहिँ फेरि मेरो सानोदेखिको नै साथी ओभर मिल्ने। अब यो ट्रकले कस्तो अप्ठ्यारो भइरहेछ यो कारले गर्दाखेरि। यो कार चाहिँ प्लिज यसरी राखिदिनु हुँदैन थियो क्या आजको दिन चाहिँ ओभर भिड भएको बेला। अनि गाइज होइन, ट्रक चाहिँ अब बिस्तारै बिस्तारै आइज आइज भन्दै निकाल्दै हुनुहुन्छ। तपाईँहरू हेर्नुहोस् आजको वेदर, भिड अनि आजको सबभन्दा गर्मी दिन होला गाइज होइन। त्यही भएर आज चाहिँ सबजना भेटार, त्यो पछि शनिबार पनि पऱ्यो। यसमा चाहिँ गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ फलामै फलाम रोड छ क्या गाइज। त्यही भएर यो ट्रक चाहिँ अब बिस्तारै बिस्तारै निक्लिँदैछ। यो चाहिँ पुल बनाउनको लागि लगेको जस्तै लाग्दैछ मलाई गाइज होइन। यो ट्रक निक्लिने बित्तिकै जाम खुल्छ भनेर मैले आशा राखेको छु गाइज। अब हेर्दैछु म अगाडि के के हुन्छ गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरू आजको भिड, आमामा, ओ my God, त्यो भेटार नै हो आज त कुम्भ मेला आएको जस्तै नै फिल भयो मलाई त कसम। ओ ट्रक निक्लिने बित्तिकै जाम हल्का हल्का खोलिँदैछ गाइज। अब खोलिँदै खोलिँदै अब बिस्तारै बिस्तारै सबैजना अगाडितर्फ बढ्दै हुनुहुन्छ गाइज। अनि हामी पनि अब बाइक स्टार्ट गरेर अगाडितर्फ जाउँ भनेर सोच्दैछौँ गाइज। तर यस्तो भिडमा चाहिँ के जानु भनेर हल्का जाम खुल्यो भने चाहिँ हामी पनि छिरेर भित्र छिरेर भए पनि जानेछौँ गाइज होइन। अनि मान्छेहरूको पनि भिड हेर्न सक्नुहुन्छ तपाईँहरू। आजको वेदर त्यस्तै बवाल, भिड त्यस्तै डेन्जर। आज चाहिँ ओभर यो भयो क्या, भेटार देखेर चाहिँ अम्भो नै भयो एकछिन त। आउँदाखेरि पनि 3 घन्टा जाम, 1 घन्टा 1 घन्टा 1.5 घन्टा जति जाममा, जाँदाखेरि 3 घन्टा 4 घन्टा जाममा, आमामामा। अरू बेला आउँदा त एकैछिनमा पुगिन्थ्यो गाइज। आज चाहिँ के हो यो जाम त, म त छक्कै परेँ देखेर गाइज होइन। आज चाहिँ सब मान्छेलाई गर्मी लागेकै रहेछ गाइज होइन, फाइनल्ली होइन। अनि वेदर चाहिँ फेरि पानी पर्ला जस्तै छ, पानी पऱ्यो भने चाहिँ बिचरा सबजना नै भिज्नुहुन्छ आज होइन। अनि गाइज बिस्तारै बिस्तारै बाइकहरू फेरि निक्लिँदैछ गाइज। छिटो छिटो निक्लिए भने झन् राम्रो हुन्थ्यो। अब त्यो एम्बुलेन्सलाई चाहिँ जसरी भए पनि पठाउनु पर्थ्यो। अब बाटो वान वे मात्रै छ यहाँनिर, सानो बाटो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट निकाल्न हल्का अप्ठ्यारो हुन्छ होइन। अनि त्यही भएर उहाँहरूले चाहिँ ओभर यो गर्दै बिस्तारै बिस्तारै अगाडितर्फ लाँदै हुनुहुन्छ। अनि म के भन्न चाहन्छु, हतार चाहिँ नगरिदिनुहोस् न गाइज, बिस्तारै जाँदा पनि हुन्छ त भनेर चाहिँ। सबजना हतार गरेर हुँदैन नि त गाइज, सबले सबलाई साइड दिँदै बिस्तारै बिस्तारै जानुपर्छ होइन। त्यसरी चाहिँ जाम खुल्ने हो त गाइज होइन। जो कोहीलाई पनि हतार गरेर हुँदैन होइन। अनि ट्राफिक सरहरू, पुलिस सरहरूले पनि आज धेरै सहयोग गरिराख्नु भएको छ। बल्ल जाम खुलेर हामी चाहिँ अलिकता तलतर्फ लाग्यौँ। अब थाहा छैन हेर्नु बाटोमा कति ठुलो जाम छ होइन। अब हामीलाई घर पुग्न चाहिँ आज कति टाइम लाग्छ, मैले चाहिँ सोचेको पनि छुइनँ, रात पर्नु पनि सक्छ जस्तै नै लागिरहेछ। पुलिस सरहरू त्यत्तिकै साइड गर्दै हुनुहुन्छ मान्छेलाई, यता गाडीहरू त्यस्तै छिर्दैछ। अनि उताबाट पनि गाडीहरू टन्नै छ, हिँड्ने मान्छे पनि त्यस्तै भिड छ होइन गाइज। उहाँ पुलिस सरले चाहिँ कहाँ जानुपर्ने हो भाइ भनेर सोध्नुभयो मलाई। अनि म चाहिँ धरान जानुपर्ने भनेको, अँ आज त्यस्तै भयो, जाम भइहाल्यो भनेर भन्दै हुन्थ्यो। अनि अगाडि पनि यताबाट जानुहोस् न उताबाट जानुहोस् न भन्दै हुन्थ्यो। अनि त्यसरी जानु पनि मलाई डर लाग्यो होइन। त्यही भएर म चाहिँ अब सिधै जानु पऱ्यो, बरु बिस्तारै ल ल जे भए पनि अब जाम भएको ठाउँमा जामबाट नै जानु पऱ्यो। अब एकैचोटि जान्छु भनेर पनि सोच्दा हुँदैन, बाटो पनि त्यस्तो छैन। अनि त्यही भएर अब बिस्तारै बिस्तारै सबजना जाँदैछौँ हामी होइन गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरू के हो यस्तो क्या गाइज, के हो कसरी चाहिँ भिड भयो क्या, म त अचम्मै नै परिरहेको छु क्या आज। अहिलेसम्म मैले यत्रो ठुलो जाम चाहिँ कहीँ देखेको थिइनँ क्या गाइज। आमामामा के साह्रो एक्साइटेड भएको मान्छेहरू, हिँड्दै पनि त्यति नै मान्छे, गाडीमा पनि त्यति नै मान्छे, बाइक स्कुटीमा पनि त्यति नै मान्छे आउनुभएको छ क्या गाइज होइन। अनि यो गाडी चाहिँ अब एकतर्फ जाँदैछ, हामी पनि बिस्तारै बिस्तारै तलतर्फ झर्दैछौँ गाइज। अनि अब हेर्दै जाउँ बाटोमा के हुन्छ कसो हुन्छ भन्ने कुरा। मेन चाहिँ ठुल्ठुलो ट्रक ठुल्ठुलो गाडीहरूले चाहिँ जाम लगाएको हो खासमा भन्दाखेरि चाहिँ गाइज। अब बिहार नम्बर गाडीहरू पनि आज त्यति धेरै नै आएको छ। र वेदर हेर्नुहोस् गाइज तपाईँहरू, आज क्लिन एन्ड ग्रिन सिटी भनेर चिनिने ठाउँ भनेको धरान र भेडेटारलाई चिनिन्छ गाइज। त्यही भएर मान्छेहरू, अनि म चाहिँ ओभर अब चाहिँ भएन भन्दै अनि त्यो गाडीलाई अगाडि आउनु अगाडि आउनु छैन छिर्दैन छिर्दैन भन्दै चाहिँ खलासीको पनि काम गर्थ्यो क्या गाइज एकछिन त। त्यस्तो एक्साइटेड भएको क्या हामी त, आम्मामा के गर्नु नगर्नु, कतिखेर घर पुग्ने डर लागिसक्यो हो, आज रात यतै पर्छ कि भनेर होइन। हेर्नुहोस् न गाइजहरू, तपाईँहरू बिहार नम्बर गाडी आज धेरै आएको छ क्या भेटारमा। बिहारमा ओभर धेरै गर्मी भएर होला कि गाइज, सब आज बिहारको मान्छेहरू सबै नै नेपाल आउनुभएको छ क्या भेटार घुम्नुको लागि। अनि भेटार भन्ने बित्तिकै उहाँहरूलाई त कहाँ आएको जस्तै नै फिल हुन्छ होला, बिहारमा त उहाँहरूले त्यस्तो देख्नु हुँदैन होला, त्यही भएर उहाँहरू चाहिँ ओभर एक्साइटेड हुनुहुन्छ। हेर्न सक्नुहुन्छ गाइज, ट्रकहरू पनि बिस्तारै बिस्तारै जाँदैछ। अनि मेरो क्यामराम्यानले आज ओभर सपोर्ट गरेर मलाई भिडियो बनाउनको लागि ओभर सपोर्ट गरिराख्नु भएको छ होइन गाइज। हामी बिस्तारै बिस्तारै अगाडितर्फ बढ्दैछौँ बढ्दैछौँ, उताबाट आउँदै हुनुहुन्छ होइन। अनि गाइज हामी चाहिँ अब ठिकै छ, यस्तै जाम हो, बिस्तारै नै जानुपर्छ भनेर सोच्नुपर्छ होइन गाइज। हतार गऱ्यो भने झन् ढिलो पुगिन्छ, किन भन्दाखेरि यतादेखि यता छिराउनुभन्दा राम्रो सबजना बिस्तारै बिस्तारै झरेपछि अगाडि गएपछि एउटा गाडी कटेपछि यो गाडी ठिक्क उता कटेपछि जाम त्यत्तिकै नै खुल्छ पनि गाइज होइन। त्यही भएर हामी चाहिँ अब बिस्तारै बिस्तारै नै जानुपर्ने हुन्छ। अनि फेरि म तपाईँहरूलाई अगाडि देखाउने छु ब्लगमा के हुन्छ भनेर गाइज। Bye guys. Finally अनि धरान ठिक्क भेटारदेखि तल अलिकता तल झर्दाखेरि चाहिँ हामीले यहाँदेखि चाहिँ जाम अलिकता कम भेट्यौँ होइन। यहाँ दाइहरूले चाहिँ बाइकहरूमा रेलीमा पनि लानुभएको रहेछ होइन। उहाँहरू चाहिँ रोयल इनफिल्डको र्याली गर्दै हिँड्नुहुँदो रहेछ होइन। ओभर मजा आउँछ होला यसरी हिँड्दा पनि। मेरो पनि ओभर ठुलो ड्रिम छ यसरी हिँड्ने गाइज होइन। उहाँहरू चाहिँ ओभर स्टन्टहरू पनि देखाउँदै बाटोभरि लाँदै हुनुहुन्थ्यो क्या गाइज। अब उभिँदै घरि कुद्दै घरि के गर्दै बाइक कुदाउँदै कस्तो कस्तो सिचुएसनमा पनि देखाउनु भयो क्या। अनि यो ट्रकले गर्दाखेरि चाहिँ मेन जाम लागेको। अनि यो ट्रकबाट निक्लिने बित्तिकै मलाई लाग्दैछ अब जाम खुल्छ भनेर गाइज होइन। फाइनली मैले पनि ओभरट्याक हानेर अब सबजना अगाडितर्फ बढ्यौँ। यहाँदेखि त अब जामै देख्दिनँ। दाइहरूले कस्तो मजाले बाइक स्पिड कुदाउँदै लाँदै हुन्छ गाइज होइन। रोयल इनफिल्डको र्याली भन्ने बित्तिकै मेरो पनि ओभर ठुलो ड्रिम छ होइन गाइज। अनि अब चाहिँ मलाई पक्का पनि लाग्दैछ कि ऊ दाइहरू हेर्नु सक्नुहुन्छ गाइज, कति स्पिडमा लाँदै हुन्छ बाइक पड्काउँदै फटटटटट गर्दै। ओ my God, सब मान्छेहरू त एक्साइटेड भएर उहाँहरूलाई हेर्दै हुनुहुन्थ्यो क्या। किन भन्दाखेरि चाहिँ अब उहाँहरू त डेली त्यही काम गर्नुहुन्छ, डेली बाइक कुदाउनुहुन्छ, कसरी कुन बाटो कुदाउनु पर्ने, के गर्नुपर्ने, कसरी कुदाउनु पर्ने, एभ्रिथिङ उहाँहरूलाई थाहा हुन्छ क्या। त्यही भएर उहाँहरूले चाहिँ अब त्यसरी नै कुदाउँदै उभिँदै घरि के गर्दै हात छोड्दै त्यसरी कुदाउनु हुँदो रहेछ क्या गाइस। तर यस्तो ठाउँमा चाहिँ त्यस्तो रिस्क नलिएकै राम्रो हो होइन। अब बाइक पनि ओभर पड्काउँदै कुदाउनु भयो होइन। अनि यहाँ चाहिँ तपाईँहरू वेदर हेर्न सक्नुहुन्छ गाइस होइन। अनि बल्ल जाम खुलो, अब चाहिँ छिटो घर पुग्छु भन्ने आशा बोकेर अगाडितर्फ लागेँ गाइस। अनि तपाईँहरू यहाँको हुस्सु हेर्न सक्नुहुन्छ आज भेटारको गाइस। ओ my God, यो चाहिँ तल शिवझट्टा पनि पुगिन्छ यो बाटो गाइस होइन। मैले अस्तिको भ्लगमा तपाईँलाई देखाएको थिएँ नि, यही बाटो भेटार जाने बाटो माथि छ भनेको थिएँ नि, यही बाटो हो क्या गाइस। यो बाटो सिधै हामी तल झरिराख्यौँ भने चाहिँ शिवझट्टा पनि पुग्छौँ क्या। अनि हुस्सो तपाईँहरू हेर्न सक्नुहुन्छ गाइस। धरानको गर्मी सम्झेर यो हुस्सो देख्दा त मलाई त क्याप यो जम्मा गरेर धरान लानु मिले पनि लान्थेँ जस्तै नै फिल हुन्छ क्या गाइज। किन भन्दाखेरि चाहिँ यो नदेख्नु पाएर धरानमा चाहिँ ओभर गर्मी भएको हो क्या गाइज। अनि आज हेर्नुहोस् तपाईँहरू, ओभर पानी पनि पऱ्यो होइन। अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ आज ओभर राम्रो देखिरहेछ। अनि आजको मेरो मेन भ्लग चाहिँ मैले आज स्कुटीबाट बनाएको छु गाइज होइन। किन भन्दाखेरि चाहिँ आज वेदर तपाईँहरू फाइनल्ली हेर्न सक्नुहुन्छ। मेरो बाइकको स्थिति पनि हल्का खराब भएको कारणले गर्दाखेरि गाइज मैले चाहिँ आज बाइक नलिकन स्कुटी लिएर आएँ। यो जाममा म आज बाइकमा परेको भए दिमाग ह्याङ हुन्थ्यो गाइज, त्यही भएर स्कुटी लगेर आज धेरै राम्रो भयो होइन। अनि गाइज, अनि फाइनली गाइज यहाँ चाहिँ क्रस फायरबाट शिवझट्टाबाट मेरो साथी पनि आउँदै हुँदो रहेछ। मैले साथीलाई देखेर मलाई ओभर एक्साइटेड फिल भयो क्या गाइज। उहाँले रोकेर एकछिन साथीसँग गफ गरेँ, आज तिम्रो भ्लग आउँछ है मेरो युट्युबमा, हेर्नुपर्छ है भनेर पनि मैले भनेँ क्या गाइज। अनि फाइनली गाइज पानी पनि पऱ्यो, मौसम पनि चिसो भयो, ग्रिन एन्ड क्लिन त्यत्तिकै देखियो आज। अब त्यही हेर्दै हेर्दै हामी बिस्तारै तलतर्फ घरतिर बढ्दैछौँ गाइज होइन। अब हेर्दैछौँ बाटोमा के हुन्छ कसो हुन्छ। यहाँदेखि चाहिँ एउटै जाम छैन। यहाँदेखि तपाईँहरू हेर्न सक्नुहुन्छ यो बाटो देख्दा चाहिँ मलाई धरानमा यो भेटार आएको जस्तै त फिलै भइरहेको छैन क्या, एमाजोन जङ्गल आएको जस्तै नै फिल भइरहेछ क्या गाइज। यस्तो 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 बाटोहरू म तपाईँहरूलाई अगाडिको भ्लगमा पनि देखाउने छु गाइज। बाई।
उहाँहरू चाहिँ कति साह्रो एक्साइटेड भएको होला क्या गाइज। अब हेर्न सक्नुहुन्छ तपाईँहरू, हिँड्दै हिँड्दै त्यत्रो टाढो भेटारदेखि धरानसम्म उहाँहरू हिँड्दै जानुहुन्छ। आज जामको कारणले गर्दाखेरि उहाँहरूले गाडी पनि पाउनु भएन र भेटारको बाटो यो पहिरो नजाओस् भनेर यसरी चाहिँ ढुङ्गा राखेर ओभर राम्रो काम गर्नुभएको छ क्या गाइज। अहिलेसम्म पनि गाडीहरू, इन्डियन नम्बर गाडीहरू आएको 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 छ भनेपछि कति धेरै मान्छे आज आउनुभएको रहेछ क्या गाइज इन्डियाबाट पनि। आमामामा, म त छक्कै परेँ गाइज होइन। बाटोमा कति मान्छे हिँड्दै गएको पनि देख्यौँ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै तलतर्फ फर्किँदैछौँ गाइज। अनि आज चाहिँ धेरै कपालहरूलाई पनि देख्यौँ हामीले होइन। यो ठाउँको यो वेदरलाई र यो ठाउँको यस्तो जङ्गललाई हेर्न चाहिँ कहिले तपाईँहरूले मिस नगर्नुहोस् होला। भेटार गएको बेला चाहिँ यो ठाउँलाई हेऱ्यो भने चाहिँ तपाईँहरूलाई त्यत्तिकै पिसफुल लाग्छ क्या गाइज। जति टेन्सन दिमागमा हुन्छ सब हट्छ क्या। बरु मलाई मिल्यो भने म यहीँ घर बनाएर बस्छु, त्यस्तो टाइपको पनि तपाईँहरूलाई फिलिङ आउन सक्छ क्या गाइज। अनि यहाँ हेर्नुहोस् त गाइज, आजको मौसम, ओ my God, अघिसम्म आउँदाखेरि कस्तो गर्मी भएको थियो, अहिले त आमामा ओभर जाडो भयो क्या। अनि मैले मोटो सर्ट लगाएर गएको चाहिँ ओभर आज फाइदा पनि भयो होइन। अनि यहाँदेखि चाहिँ होइन गाइज, यस्तै नै हो। गाडी हेर्नु न गाइज, आमामामामा, गएको छ गएको छ, कति धेरै गएको क्या आज गाडीहरू। म त छक्क परिसकेँ देखेर क्या गाइज, किन यति यति धेरै गाडीहरू चाहिँ कहाँबाट आयो नेपालमा, आमामामा। अनि guys, finally we all are going to from house. अब यहाँबाट हामी चाहिँ बिस्तारै बिस्तारै घरतर्फ लाग्दैछौँ। तपाईँहरू फेरि पनि यो जङ्गल हेरेर भन्न सक्नुहुन्छ तपाईँहरूलाई कस्तो लागिरहेको छ भनेर गाइज होइन गाइज। अनि हामी चाहिँ अब यस्तो वेदर, यस्तो नेचर, यस्तो सबै कुरा हेरेर र कालो पिचमा बाइक कुदाउँदाखेरि यस्तो पिसफुल लागिरहेछ गाइज। म चाहिँ आज भेटार होइन, कहाँ ठुलो स्विजरल्यान्ड गएको जस्तै नै फिल भइरहेछ क्या मलाई चाहिँ। अनि डबल इन्डिकेटर बालेर म कुदाइरहेको छु गाइज, किन भन्दाखेरि चाहिँ उसोको कारणले देखिन सक्दैन भनेर पनि हो गाइज। अनि अब चाहिँ बिस्तारै बिस्तारै हामी तलतर्फ लाग्दैछौँ गाइज। अनि प्लिज मेरो भिडियो हेरे।